मै त्यहाँ गएर लिएर आउँछु, मै त्यहाँ गएर लिएर आउँछु। यो मेरो पहिलो एजेन्डा हो। कसम यो माटोको झुट बोल्दिनँ, कोसीको पानी लिएर खुवाउँछु। कुरा बुझ्नुभयो नि? झुटो बोल्दैन यो मान्छे, कमिसन पनि खाँदैन। फेरि यहाँ त त्यस्तो रहेछ नि त, 2 अर्ब कति करोड के अरे 29 लाख कि कतिको त यहाँ पनि तपाईँको आयोजना फेल भएको होइन। 5 इन्चको पाइप लाउने भनेकोमा 3 इन्चको लाउँदो रहेछ होइन, 5 इन्च पिच गर्ने भन्ने ठाउँमा 2 इन्चको लाउँदो रहेछ। मान्छेलाई के थाहा, कसैलाई के थाहा हुन्छ त्यो चिज है? यो कुरा त म पनि मेयर भएर मात्रै थाहा पाएको। अब जस्तै यहाँ बाटो बन्छ होइन, इस्टिमेट भन्छ है, इस्टिमेट भन्छ कि माल मिटरमा घपला गर्छ कि यिनीहरूले होइन। 5 सुते रड लाउने ठाउँमा 3 सुताको मात्रै लाउँछ। तर तपाईँलाई के थाहा, तपाईँलाई के थाहा? मलाई त थाहा थिएन। आन्दोलनकारी भएर निकै आन्दोलन चाहिँ गरिन्थ्यो, मलाई त्यो थाहा थिएन। टेक्निकल अडिट नगरिकन हुँदैन। धरानको महानगरपालिकामा तपाईँको छैन होइन, पानीको वेल थप्नुपर्छ भनेर मैले प्रदेश सरकारलाई पनि धाउँदा धाउँदा गरेर, धाउँदा धाउँदा गरेर 3टा वेल खनेको छु। त्यो 3टा वेलको टेक्निकल अडिट गरौँ न भनेको मान्दैन। पानी हेर्नु गएको धमिलो पानी दिनभरि आएको आएकै गर्छ, दुईटाबाट आउँदैन। टेक्निकल अडिट नगरी नजोड्नु भनेर मैले चाहिँ जोडिनँ। अहिले तपाईँको चाहिँ हाम्रो उपमेयरले जितेको त उपमेयरै हो नि, अब अहिले धेरै भएको छ होइन, यस्तो उस्तो भनेर चाहिँ तपाईँको राजनीतिक खपतको लागि बोलिनेको देख्छु। टेक्निकल अडिट भनेको सबभन्दा ठुलो कुरो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोल नमान्नु होला। श्रम संस्कृतिले, तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। यहाँ म चाहिँ यो हो यो हो नभन्नुहोस्, श्रम संस्कृतिमा आउनुहोस्। तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदाताले सबै योजनाको तपाईँको चाहिँ अब अनुगमन गर्नुपर्छ। देशैभरि अनुगमन गर्नको लागि म निर्देशन दिन चाहन्छु, म सल्लाह दिन चाहन्छु। हाम्रो पैसाले बनेको बाटो हो, कोही मान्छे बाटो भएर हुँदैन। बाटो बन्दैछ भने सोध्ने, इन्जिनियर को हो यहाँ भनेर सोध्ने है, अनि इस्टिमेट हेरौँ न भन्ने, कति इन्चको लाउनु खोजेको। अस्ति म तपाईँको चाहिँ कटारी जाँदै गरेको, धुलोमा गर्दै रहेछ यो के तपाईँको पिच त, इन्जिनियर छैन है। अब त्यो तपाईँको चाहिँ के अरे ज्यामी मान्छेसँग म बाजेर भयो, पत्ता लगाएँ कहाँ कहाँको सडक डिभिजनलाई फोन गरेर, अनि भरे भनेको पछि अलिकति त्यसपछि त हा हा who who भयो अरे भन्दैछु। हामी सचेत बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हाम्रो खुन पसिनाले बनेको बजेट एक एक पैसा सदुपयोग हुन्छ।